अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख वडा नम्बर 17 का वडा अध्यक्ष श्री आदरणीय दिदी राधिका शाही योगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखर महासंघ। धन्यवाद। गण्डकी प्रदेश प्रहरी ब्यान्ड टोलीबाट यो आजको राष्ट्रिय धुन बजाइदिनु भएकोमा।
महोत्सवमा समग्र पोखरा महानगरपालिका वडा नम्बर 15 भित्रका आमा समूह, टोल विकास संस्था, क्लब, सङ्घ संस्थाका सबै प्रतिनिधिहरूलाई यसरी एक साथमा देख्न पाउँदा हामी आयोजकको तर्फबाट निकै हर्षित र गौरवान्वित पनि महसुस भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो एउटा खेल मात्र नभएर यो हाम्रो यस खेल मार्फत हामीले समाजमा एउटा सकारात्मक सोच, सम्पूर्ण 15 नम्बरका नागरिकहरूलाई स्वस्थ रहनुपर्छ भन्ने उद्देश्य, सामाजिक रूपान्तरण लगायत हाम्रो उद्देश्य पनि रहेको छ र राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद भन्ने उद्घोषका साथ हामीले यस चौथो खेलकुद महोत्सवमा तपाईहरूलाई यसरी स्वागत गरिरहन पाउँदा हामी सम्पूर्ण आयोजकको तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद एवं यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो यस खेललाई हजुरहरूले प्रतिस्पर्धा खेलको हारजितको रूपमा मात्र नभएर यस प्रतियोगितालाई हजुरहरूले एउटा अनुशासनमा रहने एउटा माध्यमको रूपमा लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तो खालको प्रतियोगिताले हामीहरूमाझ सामाजिक सद्भाव, भावनात्मक एकाग्रतालाई प्रगाढ लिएर जान्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो सबै कार्यक्रमहरू गरिरहँदा पहिलो खेलकुद महोत्सव, दोस्रो र तेस्रो खेलकुद महोत्सव प्रतियोगिताबाट जितेका खेलाडीहरूलाई हामीले विभिन्न पोखरा महानगरपालिकाका गेमहरूमा लिएर जाँदा हाम्रा खेलाडीहरूले विभिन्न प्रथम, दोस्रो, तेस्रो स्पर्धामा जुन भाग लिनुभएको छ, यो सहभागिताले पनि हामीलाई थप ऊर्जा दिएको छ र हामी विगतका पहिलाका वर्षभन्दा हाम्रा विभिन्न कमी कमजोरीलाई आत्मसात गर्दै हामी चौथौसम्म आइपुग्दा धेरै कुराहरू हामीले व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने प्रणका साथ लागिरहँदा हजुरहरूको यो उल्लेखनीय सहभागिताले पक्कै पनि हामीलाई थप ऊर्जा प्रदान गरेको छ र पाँचौँ खेलकुद महोत्सवलाई यसरी नै योभन्दा भव्य रूपमा लिएर जानुपर्छ भन्ने एउटा अठोट एवं प्रण पनि।
वार्षिक रूपमा आफ्नो एउटा क्यालेन्डरमा राखेर वडाको खेलकुद महोत्सवलाई साँच्चै महोत्सवको रूपमा विकास गरेको छ। गत वर्षहरूमा पनि हामीले हेऱ्यौँ, सबै उमेर समूहका, चाहे पुरुष चाहे महिला, सिनियर सिटिजनदेखि लिएर धेरैजनाले विभिन्न विधामा खेलकुदमा भाग लिनुभएको छ। यो वडा सामाजिक सङ्घ संस्थाका हिसाबले र अरू विशेष संस्थाका हिसाबले पनि धनी छ। वन विज्ञान अध्ययन संस्थानको केन्द्रीय क्याम्पस नै यहाँ छ। झन्डै 8 दशकको इतिहास बोकेको नेपालको पुरानो हस्पिटल INF अस्पताल पनि यही वडामा छ भने सिद्ध परोपकार सहितका वैदिक गुरुकुलदेखि आधुनिक शिक्षा प्रदान गर्ने सम्मका थुप्रै शिक्षालयहरू र अरू सङ्घ संस्थाहरूको निकै ठुलो उपस्थिति छ। त्यस कारणले गर्दा ती सबै सङ्घ संस्थाहरूलाई समेत राखेर 50वटा भन्दा बढी टोल विकास संस्था, आमा समूह सबैको सक्रिय सहभागितामा यो कार्यक्रम वडाले गर्दै आएको छ र वडाले एउटा कार्यविधि नै बनाएर एक हप्तासम्म चल्ने त्यो वन विज्ञान अध्ययन संस्थानको भर्सक बिदा भएको बेलामा आयोजना गर्ने र सबैलाई, सबै अघि पनि भने मैले भने सबै उमेर समूहका दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी गराउने हिसाबले यो खेलकुद भइरहेको छ। सेन्ट मेरिज स्कुल जसका विद्यार्थी भाइ बहिनीहरूले यहाँ आफ्नो प्रस्तुति गर्नुभएको छ, गुरुकुल र अरू योगासँग सम्बन्धित प्रस्तुति यहाँ हुँदैछ। 50 वर्षदेखि यता यो वडाबाट खेलकुदको क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका व्यक्तिहरूलाई विविध हिसाबले सम्मान गर्ने र उहाँहरूलाई पनि यहाँ सहभागी गराउने योजनाहरू रहेका छन् भने 6 दिनसम्म विभिन्न विधामा विभिन्न प्रकारका खेलहरू समावेश गरिएको छ। यसले वडाभित्रको एउटा युनिटीको विषय, एक आपसमा एकता प्रवर्धन गर्ने विषय सँगसँगै शारीरिक स्वास्थ्य र समाजमा एउटा सबैलाई एउटै मालामा उन्ने खालको काममा यसले सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ। हरेक वर्ष सहभागीको सङ्ख्या बढिरहेको छ। त्यस हिसाबले पनि अब चौथो संस्करणमा आइसकेको हुनाले मलाई लाग्छ यो यस वडाभित्र यहाँ भएको इन्फ्रास्ट्रक्चरको कारणले पनि त्यो सम्भव छ। तसर्थ वडाले यो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। महानगरपालिकाका 33वटै वडामा एउटा एउटा कार्यक्रमलाई फोकस प्रोग्रामका रूपमा अगाडि सार्ने महानगरपालिकाको निर्णय पनि छ, योजना पनि छ, त्यही अनुसार हामीले भनेका छौँ। तसर्थ वडा नम्बर 15 ले वडा स्तरको खेलकुदलाई आफ्नो प्रमुख प्रायोरिटी प्रोग्रामको रूपमा राखेको छ। यहाँहरूले देखिराख्नु भएको छ विभिन्न वडामा फरक फरक खालको काम हरेक वर्ष दोहोरिएको पनि छ। हामी 32 नम्बरतिर गयौँ भने त्यहाँ उखु खेतीलाई प्रायोरिटी दिएर खुदो महोत्सव गरेको हामी देख्छौँ। 16 नम्बरतिर गयौँ भने त्यहाँ हामीले मह खेती र मह उत्पादन गर्ने किसानहरूलाई प्रमोट गर्नका लागि मह महोत्सव गरिरहेको हामी देख्छौँ। अलिकता दक्षिणतिर गयौँ भने सुन्तला महोत्सव गरिरहेको हामीले देख्छौँ। 30 नम्बरतिर गयौँ भने रोपाई महोत्सव गरिरहेको देख्छौँ। यी सबै हरेक वर्ष त्यो त्यो वडाको कार्यक्रममा क्यालेन्डरको रूपमा बनेका छन्। तिनीहरूको सुरुवात गर्ने काम वडा नम्बर 15 ले गरेको हो। वडा नम्बर 15 ले पहिलोचोटि आफ्ना सबै वडाका सबै उमेर समूहका, चाहे त्यो विद्यार्थी होस्, चाहे युवा भएको होस्, चाहे सिनियर सिटिजन होस्, सबैलाई उपयुक्त हुने खालका गेमहरूको आयोजना गरेर साँच्चै एउटा एक हप्तासम्म सबैलाई मनोरञ्जनको एउटा नयाँ सिरामा जोड्ने काम गरेको छ। म अध्यक्षज्यू र हाम्रो वडा समितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँका सबै सङ्घ संस्थाहरू, वन विज्ञान अध्ययन संस्थानदेखि लिएर सबै संस्थाहरूको साथ सहयोग छ। चाहे त्यो स्वास्थ्यसँग, प्रारम्भिक स्वास्थ्यसँग सम्बन्धित विषय होस्, चाहे खेलसँग चाहिने अरू इन्फ्रास्ट्रक्चर विषयहरूमा सबैले साथ सहयोग दिनुभएको छ। र पोखरा महानगरपालिकाको खेलकुद विकास समिति, जिल्ला खेलकुद विकास समिति लगायत खेलकुद समितिहरूको डाइरेक्टली यहाँ चाहिँ उपस्थिति छ र टेक्निकल सपोर्ट गर्ने सन्दर्भमा चाहे त्यो रेफ्री र प्रशिक्षकको कुरा होस्, चाहे निर्णायकको सन्दर्भ होस्, सबैलाई महानगरपालिका खेलकुद विकास समितिले संयोजन गरिरहेको छ। म सबैलाई सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिँदै आजबाट सुरु भएको यो प्रतियोगिता आज बिहान पनि सुरुवात भएको छ। अब 10 गतेसम्म, यस वर्ष 6 दिनसम्म छ र नेक्स्ट इयरबाट 7 दिन हुने गरिकन यो प्रतियोगिता चल्दैछ। काहीँ कतै विघ्न बाधा नहोस्, यहाँहरू सबैले राम्रोसँग यसलाई पुरा गर्न सक्नुहोस् भन्ने शुभकामना सहित जो जो विजयी हुनुहुन्छ, विजयी हुने खेलाडी साथीहरूलाई, सहभागीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। समापन समारोहमा हाम्रो उपप्रमुख आउनुहुन्छ। हामीले सेड्युल नै बनाएका छौँ। उद्घाटनमा महानगरको प्रमुख आउने, समापनमा उपप्रमुख आउने गरिकन सेड्युल नै बनेको छ। बीचमा अरू थुप्रै अतिथिहरू पनि आमन्त्रित हुनुहुन्छ। सबै मिलेर यो खेलकुद एउटा वडाभित्र पनि यति हुन सक्दो रहेछ भन्ने कुराहरू प्रस्तुत हुँदैछ। सबैले यसमा इन्जोय गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना छ। धन्यवाद।
वेलनन एकाडेमी र सिद्ध परोपकार गुरुकुल आश्रम टोटल 20मा 15.16 अङ्क प्राप्त गरी सान्त्वना हुन सफल हुनुभएको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
त्यस्तै गरी द्वितीय
हुनुभयो होला, आफै अनुमान गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ हात चढाउनु त यसो अनुमान
15.83 अङ्क प्राप्त गरी प्रथम हुनुभएको छ। 20मा 15.83 अङ्क प्राप्त गर्नुभएको छ। मूल्याङ्कनको नतिजा यही बताउँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्तान्तरण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष कार्यक्रम संयोजक आशिष भण्डारी, जनप्रतिनिधि बलराम पौडेल, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मट्टमट्टमन्निनादमट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवं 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 शिवं। जटाकटाह सम्भ्रम भ्रमन्य किम्पनीझरी धरेन्द्र नन्दिनी विलासबन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे। जटाभुजङ्ग भूत भर्तरी। ॐ नमः शिवाय।
यसै गरी लव सुनार, सुप्रिया सुनार, इनुला परियार, स्वस्तिका विश्वकर्मा, अनमोल सार्की, शरण विश्वकर्मा। यसरी पोखरा महानगरपालिकाको हरेक वर्षको नीति कार्यक्रममा राख्दै हामीले एउटा खेलकुद महोत्सवमा हाम्रो 15 नम्बर वडाभित्रका खेलाडीहरूलाई एउटा प्रोत्साहन स्वरूप हामीले यो पौष्टिक सामग्री हस्तान्तरण कार्यक्रम पनि समापन गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउँदै अब हामी हाम्रो कार्यक्रम निकै समापनतर्फ आएको यहाँहरूलाई जानकारी गराउँदै अबको कार्यक्रम अगाडि बढाइदिनु।
प्रवेश गरेँ। पोखरा वडा नम्बर 15 ले गरेको यो खेल सम्बन्धी त अघि मेयर साहबले पनि मुक्त कण्ठले प्रशंसा गरिसक्नु भएको छ। हामी आफैले आफैलाई के प्रशंसा गर्नु, तर यो अत्यन्तै प्रशंसा योग्य काम भएको छ। यसको नतिजा अबको 5-7 वर्ष 10 वर्षपछि यसको सकारात्मक नतिजा देखिन्छ। त्यसोसले चाहिँ यो वडा नम्बर 15 ले सुरु गरेको यसलाई निरन्तरता हुने, आफ्नो पदावधि पछि आउने अर्को टर्ममा पनि यसले निरन्तरता पाउने व्यवस्था यथोचित मिलाइदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दै, हाम्रो राष्ट्र अन्तर्राष्ट्रमा आफ्नो पदक मेडल प्राप्त गर्न सफल खेलाडीहरूलाई क्रमशः यो वर्ष 5 जनालाई हामी सम्मान गर्दैछौँ र अर्को वर्ष यसलाई चाहिँ क्रमिक रूपमा लिएर जानेछौँ। छुटेकाहरूलाई हामी अर्को वर्ष फेरि सम्मान गर्नेछौँ। यो सिद्ध महाविका सचिन विक कतै हुनुहुन्छ भने यहाँ नजिक आइदिनु होला। सचिन विक बाबु कतै हुनुहुन्छ भने यहाँ नजिक आइदिनुहोस्। बाबु हो, ल यहीँ बस्नु है। र म सुरुमा चाहिँ चित्रबहादुर गुरुङ सर, जो यो वन क्याम्पसमा कार्यरत पनि हुनुहुन्छ, उहाँ साफ गेमको बक्सिङतर्फको साफ गेमको गोल्ड मेडलिस्ट हुनुहुन्छ र एसियन गेमको काँस्य पदक प्राप्त गर्न सफल चित्रबहादुर गुरुङ सरलाई म अगाडि आइदिन म अनुरोध गर्छु। 5वटा सम्मानमध्ये एउटा म पढेर सुनाउने अनुमति चाहन्छु। राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद पोखरा महानगरपालिका वडा नम्बर 15 चौथो वडा खेलकुद महोत्सव 2082 सम्मान पत्र। पोखरा महानगरपालिका वडा नम्बर 15 द्वारा आयोजित चौथो वडा खेलकुद महोत्सवको अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 15 निवासी तपाईँ श्री चित्रबहादुर गुरुङज्यूले बक्सिङ खेलमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई खेलकुद विकास तथा खेल जीवनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानलाई मूल्याङ्कन गर्दै तपाईँको आगामी जीवनमा सफलताको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तोरण बहादुर बानिया वडा अध्यक्ष, धनराज आचार्य प्रमुख अतिथि, आशिष भण्डारी वडा सदस्य तथा कार्यक्रम संयोजक।
धन्यवाद दाइलाई। र हाम्रो यस सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 15 का अध्यक्षज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दाई मिलन गुरुङज्यू, महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदारज्यू, उहाँहरूलाई अगाडि आएर यस सम्मान पत्रमा हस्तान्तरणमा जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसपछि विजय गुरुङ, उहाँ राष्ट्रिय चर्चित फुटबल खेलाडी हुन् हाम्रो 15 नम्बर वडाको, र अहिले उहाँ देश बाहिर हुनुभएकोले उहाँको बुवा आउनुभएको छ र उहाँको बुवालाई यो ग्रहण गरिदिन हुन अनुरोध गर्छु। विजय गुरुङ फुटबल खेलाडी, राष्ट्रिय गेममा मेडलिस्ट विजय गुरुङ। विजय गुरुङका बुवा आउनुभएको छ। विजय गुरुङ हाल अहिले देश बाहिर हुनुभएको हुनाले उहाँको बुवालाई यो सम्मान प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष तथा हाल मात्र सम्पन्न 25औं राष्ट्रिय प्रतियोगिता वडा नम्बर 15 टुटुङ्गामा सम्पन्न भव्य रूपमा सुसम्पन्न भएको राष्ट्रिय प्रतियोगिताको संयोजक सिहान लक्ष्मण कुँवर, सिहान लक्ष्मण कुँवरज्यूलाई पनि यो ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। चिफ दर्जनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय पदक प्राप्त सिहान लक्ष्मण कुँवर। ताली पनि बजाइदिनु पर्यो है, प्रोत्साहन गर्नु पर्यो। यो यत्रो ठुलो मेडल प्राप्त गर्ने भाइहरूलाई प्रोत्साहन गर्नु पर्यो। यसपछि शिव श्रेष्ठ, शिव श्रेष्ठ फुटबल खेलाडी, वडा नम्बर 15 का शिव श्रेष्ठका बुवा, उहाँ राष्ट्रिय मेडल फुटबल मेडलिस्ट हुनुहुन्छ। यसै गरी भर्खरको होनहार प्रतिभा सिद्ध मावि फलेपाटनका विद्यार्थी, टाइकन्डोमा मेडलिस्ट, राष्ट्रिय मेडल प्राप्त गर्न सफल सचिन विक। सिद्ध मावि कक्षा 10 मा अध्ययनरत विद्यार्थी सचिन विक।
उपस्थितिले चौथो वडा खेलकुद महोत्सवलाई सफल र भव्य रूपमा अगाडि बढाइरहेको र यो खेलकुद कार्यक्रम अब आजदेखि 10 गतेसम्म सञ्चालन हुनेछ। यो कार्यक्रम यहाँहरूको उपस्थितिले सफल भएको अनुभूति गर्दछु। हामी सबैलाई थाहा छ, राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद, शारीरिक विकास र मानसिक विकासका लागि खेलकुद, समाजलाई एकताबद्ध बनाउने, समाजलाई सामूहिक हिसाबले अगाडि बढाउने, समाजलाई एकतामा जोड्ने, त्यसै गरी सम्पूर्ण नागरिकलाई सामाजिक सद्भावसँग जोड्दै समाजलाई विकास र प्रगतिमा बढाउने उद्देश्यका साथ हामीले यो खेलकुदलाई वर्षेनी एउटा महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ र आज हामी चौथो वडा खेलकुद महोत्सवलाई सफल बनाउनको लागि, उद्घाटन गर्नको लागि जुन हामी सबैको उपस्थिति रहेको छ, त्यस कारणले म सबैजनालाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै वडा नम्बर 15 ले यो खेलकुदको माध्यमबाट सबै नागरिकहरूमा आपसी चिनजान होस्, आपसी सद्भाव रहोस्, विभिन्न एउटा भ्रातृत्व कायम होस् र यसले हाम्रो समाजलाई एउटा सामाजिक उत्तरदायित्व बनाओस् र हामी सबैलाई एउटा समाजलाई सभ्य र भव्य बनाउनको लागि यो खेलकुद कोसेढुङ्गा बनोस् भन्ने हाम्रो ध्येय र उद्देश्य रहेको छ। हामीलाई विश्वास छ यो खेलकुदको माध्यमबाट वडा नम्बर 15 लाई जोडेको छ, यसले सबै नागरिकहरूलाई एकै ठाउँमा बाँधेको छ र यसले हामीहरूलाई एक आपसमा चिनजान गराउने एउटा मुख्य थलोको रूपमा यसले विकास गरेको छ। त्यस कारणले पनि हामी आयोजकहरू यो कार्यक्रमले गरिरहँदाखेरि हामी अति नै गौरवान्वित र आफूलाई भाग्यमानी ठानिरहेका छौँ। तपाईहरूलाई थाहै छ, वडा नम्बर 15 ले खेलकुद सँगसँगै यहाँ वडा नम्बर 15 मा योगा मेडिटेसन र यहाँका विभिन्न ठाउँमा चाहिँ हामीले विभिन्न यो चाहिँ स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरू पनि बढाउँदै रहेका छौँ। हामी आइसकेपछि वडा नम्बर 15 मा 7 ठाउँमा हामीले योगा तथा मेडिटेसनका क्लासहरू सञ्चालन गरेका छौँ। दैनिक रूपमा बिहान 5 बजेबाट 7 बजेसम्म योगा तथा मेडिटेसनका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। म आफै पनि अहिले पछिल्लो क्रममा धेरै जसो बिहानै सबेर 5 बजे उठेर विभिन्न ठाउँमा भइरहेका योगा तथा मेडिटेसनमा सहभागी हुनेछु। त्यहाँ नागरिकहरू उपस्थित देख्दाखेरि म लगायत म सिङ्गो वडाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै वडा नम्बर 15 ले हामी जतिसुकै पूर्वाधारको विकास गरे पनि नागरिकहरू स्वस्थ भएनन् भने त्यो पूर्वाधारको विकासले मात्र हामीलाई हाम्रो गन्तव्यमा पुर्याउँदैन। हामी जतिसुकै पूर्वाधारको विकास हामीमा विकास गरेर अगाडि बढे पनि हाम्रो स्वास्थ्य नै ठिक रहेन भने त्यो पूर्वाधारले त्यो अस्वस्थ नागरिकलाई खासै छुन सक्दैन। त्यसकारणले हाम्रो उद्देश्य भनेको सबै नागरिकहरू स्वस्थ हुनुपर्छ। स्वस्थ नागरिकले मात्रै समाजको लागि, यो देशको लागि केही न केही योगदान दिन सक्छ र आफ्नो परिवारको लागि पनि योगदान दिन सक्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र स्वस्थ नागरिक भएको समाज मात्रै सभ्य हुन्छ, त्यसले विकासलाई जोड्छ र त्यस्तो समाजले चाहिँ सबै चिजहरूलाई चाहिँ सँगसँगै अगाडि बढाउँछ भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यही अनुरूप हामीले यो खेलकुद कार्यक्रमलाई अगाडि बढाएका छौँ। अघि मेयर साहबले पनि भन्नुभयो, यो खेलकुद महोत्सव हामी जनप्रतिनिधि सधैँ अजम्बरी हुँदैनौँ। हामी 5 वर्षका लागि मात्रै आएका छौँ। हामी 5 वर्षको लागि आए तापनि हामीले एउटा कार्यक्रमको एउटा कार्यविधि बनाएका छौँ। यो कार्यक्रम हामी आइसकेपछि पनि फेरि आउने जनप्रतिनिधिले पनि यसलाई निरन्तरता दिउन् र वडा नम्बर 15 साँच्चीकै एउटा खेलकुदको हिसाबले, एउटा मेगा योगा र मेडिटेसनको हिसाबले सदैव अगाडि बढोस्। यहाँका नागरिकहरू सदैव स्वस्थ रहून्, खुसी रहून्, यहाँको विकास योगा र मेडिटेसन र खेलकुदको माध्यमबाट अगाडि बसोस्, यहाँको समाज चाहिँ सधैँ एकताबद्ध होस्, यहाँको चाहिँ समाजमा सदैव भ्रातृत्व सम्बन्ध स्थापित होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई आगामी आउने जनप्रतिनिधिले पनि यसलाई अगाडि बढाउन् भनेर हामीले चाहिँ यसको कार्यविधि तयार गरेका छौँ र यो कार्यविधि अनुसार यो अगाडि बढ्ने भएकोले मलाई विश्वास छ अब हामी अर्को पाँचौँ गरिसकेपछि नयाँ जनप्रतिनिधि आउँदा पनि यो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै यो कार्यक्रममा हामीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा वडा नम्बर 15बाट विगतका वर्षदेखि वर्तमान अवस्थासम्म विभिन्न राष्ट्रिय लेभलमा पदक प्राप्त गर्ने र अन्तर्राष्ट्रिय लेभलमा सहभागी हुने खेलाडीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उनीहरूको हिजोको त्यो खेल जीवनलाई हामीले चाहिँ प्रति चाहिँ हामी समर्पित हुनुपर्छ र उनीहरूलाई हामीले वडा नम्बर 15 को हिसाबले हामीले सम्मान गर्नुपर्छ भनेर आज हामीले 5 जना हाम्रा पूर्व खेलाडीहरूलाई हामीले सम्मान गर्ने एउटा अवसर हामीलाई प्राप्त गर्यो। जो यहाँ हामीसँग अगाडि दीर्घामा हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि उहाँहरूको बाँकी जीवन खेलप्रति चाहिँ समर्पण होस्, खेलप्रति लागोस् र एउटा आदर्श बनेर अन्य खेलाडीलाई पनि हौसला दिने किसिमले अगाडि बढोस् र उहाँहरूको जीवन सफल रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र उहाँहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 15बाट चाहिँ खेल्छ गण्डकी भन्ने गण्डकी प्रदेशले जुन ग्रासरुटका खेलाडीहरू, जो तल्लो लेभलका खेलाडीहरू छन्, अव्यवस्थित सुकुम्बासी र अति विपन्न वर्गको लागि चाहिँ एउटा योजना लिएर आएको थियो 3 वर्ष अगाडि खेल्छ गण्डकी भन्ने। त्यो खेल्छ गण्डकी अन्तर्गत वडा नम्बर 15बाट 10 जना ग्रासरुटका खेलाडीहरू छनौट भएका थिए। पोखरा रङ्गशालामा 400 जति त्यस्ता बच्चाहरूबाट वडा नम्बर 15 का 10 जना बच्चाहरू त्यहाँ चाहिँ छनौट हुन सफल भएर अहिले 3 वर्षसम्म उनीहरू लगातार त्यो खेल्छ गण्डकी अन्तर्गत नियमित टेनिस प्रशिक्षणमा हुनुहुन्छ। उहाँहरूलाई पनि उहाँहरूको खेल जीवनमा अगाडि बढोस् भन्ने उद्देश्यका साथ हामीले विगत 3 वर्षदेखि उहाँहरूलाई पनि हामीले विभिन्न खाद्यान्न पौष्टिक आहारदेखि हामी सम्मान गर्न आइरहेका छौँ र उहाँहरूले अहिले टेनिसमा U16 र U14 मा चाहिँ उहाँहरूले राष्ट्रिय लेभलको प्रतियोगितामा पनि सहभागी भइराख्नु भएको छ। ती खेलाडीहरू जो अघि खेल्छ गण्डकीको ड्रेस लाएर आएका थिए, ती खेलाडीहरूले राष्ट्रिय लेभलमा पनि सहभागी भइसक्नु भएको छ। उहाँहरू हिजो मात्रै 3 जना काठमाडौँबाट खेलेर आउनु भएको थियो। त्यसकारणले हाम्रो उद्देश्य भनेको वडा नम्बर 15मा प्रतिभा भएका, खेलसँग चाहिँ लगाव भएका ती खेलाडीहरूलाई अगाडि बढाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने पनि हाम्रो चाहना भएको हिसाबले हामी सबै वडावासीहरूको त्यसमा हामीलाई साथ, समर्थन र सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी हामी खेलकुद, योगा, मेडिटेसन सँगसँगै नागरिकहरूको स्वास्थ्य परीक्षणलाई पनि हामी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हरियखर्क अस्पतालले हामीलाई विभिन्न चरणमा हामीलाई चाहिँ स्वास्थ्य शिविरहरू राख्ने, हाम्रो वडा नम्बर 15 को सहरी स्वास्थ्य केन्द्रलाई प्रवर्धन र त्यसको विकासमा अगाडि बढाउनको लागि हामीलाई विभिन्न प्राविधिक सहयोग, त्यसै गरी चाहिँ कर्मचारीको सहयोग र विभिन्न सामग्रीहरू सहयोग गरेर र बेला बेलामा हामीलाई चाहिँ स्वास्थ्य शिविर राखेर ठुलो एउटा सहयोग गर्नुभएको छ। त्यसै गरी हामी अन्य त्यस्ता सरकारी निकायहरूसँग नि मिलेर हामीले विभिन्न शिविरहरू राखिरहेका छौँ भने भोलि हामीले हाम्रो वडा नम्बर 15 मा रहेका नागरिकहरूको छाती सम्बन्धी एउटा ठुलो एउटा एक्सरे मेसिन लगभग 3 करोड जति त्यसको मूल्य छ, एकदम विशिष्टकरणको एउटा चाहिँ मेसिनलाई चाहिँ भोलि ल्याएर हामीले चाहिँ वडा नम्बर 15 वासीहरूको, किनभने हामीसँग क्षयरोगका कीटाणुहरू अहिले पछिल्लो क्रममा धेरै व्यक्तिहरूसँग क्षयरोगका कीटाणुहरू छन्। कति व्यक्ति 90% मान्छेहरूसँग क्षयरोगका कीटाणुहरू अहिले रहेछन्। मैले बुझेअनुसार होइन डाक्टर साहब, 90% व्यक्तिहरूसँग क्षयरोगका कीटाणुहरू छन्। त्यो क्षयरोगका कीटाणुहरूलाई जित्न सक्ने व्यक्तिले चाहिँ त्यो क्षयरोगका कीटाणुहरूलाई मारिदिने, जित्न नसक्ने व्यक्तिहरूमा क्षयरोगको कीटाणुहरू सक्रिय भएर क्षयरोग लाग्ने भएको हिसाबले क्षयरोग पनि फेरि एक किसिमको नभइकन विभिन्न प्रकारको हुने भएको हिसाबले धेरै नागरिकसँग अहिले क्षयरोग छ तर हामीले देखेका छैनौँ भन्ने यो जनगुनासो आएको हिसाबले हामीले भोलि चाहिँ क्षयरोगका कीटाणुहरू हाम्रो छातीमा हुन सक्छन्, विभिन्न शरीरका भागमा हुन सक्छन् भन्ने हिसाबले भोलि हामीले सहरी स्वास्थ्य केन्द्र 15 को प्राङ्गणमा हामीले चाहिँ स्वास्थ्य शिविर राखेका छौँ। विशेष गरी त्यहाँ चाहिँ एक्सरे गर्ने, क्षयरोगका कीटाणुहरू छन् कि छैनन् भनेर पत्ता लगाउने हाम्रो अभियान छ। त्यो अभियानमा पनि साथ दिनुहुनको लागि सरी भोलि चाहिँ अन्य कार्यक्रम हो 8 गते छ भने कुष्ठरोग दिवस हाम्रो 11 गते छ। त्यो कुष्ठरोग दिवसमा पनि किनभने धेरै कुष्ठरोग लागेका व्यक्तिहरू हाम्रो वडा नम्बर 15 मा विभिन्न जिल्लाबाट आएर बस्ने भएको हिसाबले त्यो कुष्ठरोग भनेको के हो, कुष्ठरोगीहरूलाई चाहिँ हामीले कसरी हेरचाह गर्ने, कसरी माया गर्ने, कुष्ठरोग कसरी सर्छ, कसरी निको हुन्छ, के कारणले कुष्ठरोग चाहिँ लाग्छ भन्ने विषयमा हामीले चाहिँ सप्ताहव्यापी कार्यक्रम राखेका छौँ। हाम्रो 6 गते भोलि हामीले 150 जना 33 नम्बर 33 वडा वडाबाट 3-3 जना चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई बोलाएर हरियो खर्कको अस्पतालमा, मैले गलत गरेँ कि 6 गते हो नि सर? 6 गते, 6 गते भनेको भोलि प्रत्येक सहरी स्वास्थ्य केन्द्रबाट प्रत्येक चाहिँ वडाबाट 3-3 जना स्वास्थ्य स्वयंसेविकाहरूलाई बोलाएर क्षयरोगको बारेमा अभिमुखीकरण कार्यक्रम भोलि हामीले हरियो खर्क अस्पतालको प्राङ्गणमा राखेका छौँ। हामीले 9 गते वडा कार्यालयमा राखेका छौँ भने 11 गते फेरि हामी कुष्ठरोग दिवसको विषयमा हामी फेरि र्याली र बाजागाजासहित हरियो खर्क प्राङ्गणमा आएर हामी त्यो कुष्ठरोगको बारेमा केही अभिमुखीकरणहरू दिनेछौँ। यसरी धेरै कार्यक्रमहरू हामी खेलकुदसँग स्वास्थ्यसँग जोडिरहेका छौँ। यसरी जोडिरहँदाखेरि हामी खुसी पनि छौँ, गर्वान्वित पनि छौँ। सबै वडावासीहरूको सक्रिय सहभागी रहन्छ। यहाँका सङ्घ संस्थाहरूको, यहाँको आमा समूह, टोल विकास, यहाँका राजनीतिक पार्टीहरू सबैको हामीलाई साथ सहयोग रहेको छ र यसरी नै यो सेवा गर्न पाइरहोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। यति कुरा राख्दै यो चौथो वडा खेलकुद महोत्सवलाई हामीलाई सफल बनाउनको लागि सहयोग गर्ने हामीलाई पोखरा महानगरपालिकाले पनि अघि मेयर साहबले भन्नुभयो, हरेक वडामा एउटा एउटा कार्यक्रम हुन्छ, एउटा एउटा चाहिँ त्यहाँ चाहिँको विशिष्ट त्यहाँको के हो त, त्यहाँको कृषिमा हुनसक्छ कि केमा हुनसक्छ। हामीले कार्यक्रम गरिरहँदाखेरि वडा नम्बर 15 खेलकुद महोत्सवको एउटा हब बनाउने हिसाबले पोखरा महानगरपालिकाले पनि यसपालि हामीलाई 10 लाख रुपियाँ हामीले महानगरबाट विनियोजन भएको छ। हाम्रो वडा नम्बर 15 को 5 लाख छ। त्यसै गरी हामीलाई हिमालयन लाइफको पनि सहयोग छ। आवश्यक पऱ्यो भने हरियो खर्क अस्पतालले पनि हामीलाई सहयोग गर्नुहुन्छ। थ्री एन्जल्स नेपालको पनि हामीलाई सहयोग छ भने वन विज्ञान अध्ययन संस्थान जो हामीले सदैव यो खेलकुद महोत्सवको लागि यो भेन्यू प्रयोग गर्छौँ, वन विज्ञान अध्ययन संस्थानले यो खेलकुद मैदान उपलब्ध गराएर हामीलाई अति नै सहयोग गर्नुभएको छ। सबै सहयोगी संस्थाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई सफल रूपमा सहजीकरण गरेर यसलाई सफल रूपमा चाहिँ नेतृत्व गरेर यसलाई यहाँसम्म पुर्याउनु हुने यो कार्यक्रमका आदरणीय संयोजक आशिष भण्डारीलाई पनि म मेरो व्यक्तिगत तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु भने मेरा सहकर्मी वडा सदस्य साथीहरू, कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण टोल विकास संस्था, आमा समूह, त्यसै गरी विभिन्न सङ्घ संस्था, सहयोगी संस्थाहरू र पत्रकार साथीहरू सबैजनालाई, खेलाडीहरू, हाम्रो अफिसियलमा रहेका साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु भने अझ अब हामी 5 मिनटपछि हाम्रो पुरुष खेलकुद, पुरुष फुटबल प्रतियोगिताको बल हस्तान्तरण गरेर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ र हामी आज अब दुईटा फुटबलको प्रतियोगिता गर्छौँ भने भोलिदेखि भलिबल, ब्याडमिन्टन, युनि हकी, त्यसै गरी बास्केटबल अनि दौड लगायतका प्रतियोगिताहरू क्रमिक रूपमा हामी 10 गतेसम्म गर्नेछौँ। र विशेष गरी यो चौथो वडा खेलकुद महोत्सवमा हामीले एउटा जिङ्गल पनि बनाएका छौँ, एउटा गीत पनि बनाएका छौँ। त्यो गीतलाई शब्द रचना गरिदिने आदरणीय हाम्रो कलाकार, हाम्रो पत्रकार मदन गिरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चौथो वडा खेलकुद महोत्सवमा हाम्रो एउटा गीत हामीले बनाएका छौँ। त्यो गीतको शब्द रचना हाम्रो आदरणीय मदन गिरीज्यूले गर्नुभएको छ। उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म जति पनि उपस्थित हुनुभएको छ, विभिन्न पुरस्कार, यो हाम्रो र्यालीमा पुरस्कार जित्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। 5वटा समूह, वेलनन, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, सानी मजुवा, त्यसै गरी हाम्रो विभिन्न 5वटा जुन जसले जित्नुभएको छ उहाँहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु भने सहभागी जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले फेरि यो कार्यक्रम समापनपछि हामी यसको समीक्षा आदि लगायतको कार्यक्रम गरेर वडा कार्यालयबाट नै हामीले केही न केही खेलकुदका सामग्रीहरू, केही चाहिँ उपस्थितको रूपमा चाहिँ केही उहाँहरूलाई चाहिँ प्रोत्साहन कार्यक्रमहरू हामी वडा कार्यालयमै गर्नेछौँ। यति कुरा राख्दै सबैजनालाई फेरि पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै चौथो वडा खेलकुद महोत्सव यहीँ समापन भएको घोषणा गर्दै अब दुवै टिमका खेलाडीहरूलाई मैदानमा उपस्थित भई यो खेलकुदलाई अगाडि बढाइदिनको लागि आदरणीय रेफ्री अफिसियल साथीहरूलाई अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय खेलकुद, जय वडा नम्बर 15।
आजको फुटबलतर्फको पहिलो खेल रहेको छ। टोलीलाई परिचय सँगसँगै बल हस्तान्तरणको कार्यक्रम रहेको छ र यस लगत्तै हामी खेल सुरु गर्नेछौँ। दिव्यज्योति युवा क्लब र गलेश्वर युवा क्लब बीच अबको खेल हुँदैछ।
दुईजना क्यामेराम्यान भाइहरू यहाँ हुनुहुन्छ, हात टढाइदिनु होला भाइहरू। यो चाहिँ यो खेलको प्रत्यक्ष प्रसारण हाम्रो गीताको तपाईँहरूले भलिबल र फुटबलको प्रत्यक्ष प्रसारण लाइभ हेर्न सक्नुहुनेछ र खेलाडी साथीहरूलाई पनि।
फुटबलतर्फको क्लब तथा टोल विकास बीच हुने खेल भइरहेको छ। यसपछिको खेल रहनेछ अल्कापुर टोल विकास संस्था र फलेपाटन टोल विकास संस्था श्री 15 बीच हुने हुँदा दुवै खेलमा सहभागी खेलाडी साथीहरूलाई।
इरिटेट भएको मलाई। होइन क्यान्टिनमा।